हेलो हेलो, जोरलाई नमस्ते सबैजनालाई। Welcome back to my vlog guys, this is me GM Vlogs Nepal. Hope so सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ हाम्रो नौबहिनी गाउँपालिकामा रहेको प्युठान जिल्लाकै सर्वोच्च शिखर कोठीभिरको भ्रमण फेरि पनि यात्रा गर्ने क्रममा छु। आज चाहिँ खासमा किन जान लागेको भन्दाखेरि हाम्रो कोठीभिरमा चाहिँ प्युठानको सर्वोच्च शिखर कोठीभिरको टुप्पोतिर, अलि कोठीभिरको माथि माथि लेभलतिर चाहिँ हिउँ परिरहेको छ अरे। अनि हिउँको फोटो खिच्न जान लागेको छु म चाहिँ है। अनि कोठीभिर चाहिँ भारी हो, पुरै बादल लाग्छ, केही पनि देखिरहेन यहाँ त। अनि जस आजको कोठीभिरको यात्रा, त्यहाँ गएर म तपाईँहरूलाई चाहिँ फोटोसोटो खिचेर भिडियो बनाएर तपाईँहरूलाई इन्जोय दिने प्रयास गरिरहेको छु। तपाईँहरूले चाहिँ हेरेर साथ दिनुहोला, तपाईँहरूको माया सपोर्ट हुनेछ र अहिलेसम्म गरिराख्नु भएको छ, अझै पनि माया बढाउनु होला भन्ने आशा लिएको छु। यदि तपाईँहरू कुनै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नु होला, ताकि यस्तै यस्तै कहिलेकाहीँ रमाइला यस्तै रीतिरिवाजहरू, यस्तै यस्तै भिडियोहरू हेर्न पाउनुहुन्छ तपाईँहरूले। फेसबुकतिर पनि GM blogs Nepal भन्ने फेसबुक पेज छ, त्यसलाई पनि फलो गरिदिनु होला। टिकटकमा GM Vlogs Nepal, Insta, YouTube सबैमा GM blogs Nepal भन्ने छ, त्यतातिर यसो फलो गरिदिनु होला, लाइक सेयर सब्सक्राइब है, माया देखाइदिनु होला भन्न चाहन्छु। आजको मौसम चाहिँ यति डेन्जर चिसो चिसो गरिरहेको छ, मौसमले च्यालेन्ज हानिरहेको छ अरे, आज कोठीभिरले बोलाइरहेको छ है। अब बाटोमा भेटेको होला तपाईँलाई। सो गाइज, हामीहरू चाहिँ अहिले खबाङ बेसी हाम्रो अविराज दादाको घरदेखि चाहिँ हामी हिँड्न लागेको है। सेवालिवाङको यात्रा सुरु भइसक्यो। मैले वाच घडी चाहिँ छोडेछु घरमै, नवरी है। Let's go. ओ stay tune है, स्किप नगरिकन हेर्नु होला, कहाँ कहाँ के छ कस्तो छ अवस्था देखाउने छु तपाईँहरूलाई। आमामामा, माइक पनि बिर्सेछु क्या हो, सब कुरा बिर्सिन्छ हौ हतार हतारमा, एकदम क्विक डिसिजनमा आएको नि त हामी फेरि झ्यापझुप, अनि त्यही भएर। आमामा हिउँ खेल्न जामको ओ दारीमा हिउँ खेल्न जाउँ के? नाइटमा थपिन सक्छ। तपाईँहरूले म अब यसो हाम्रो खबाङको बजार, खबाङ बेसीको बजारलाई पनि यसो भिजिट गराइदिइहालौँ। भाइ रेडी हो? चलो के, चलो
म फोन हानिरहेको छु भर्खरै तपाईँलाई।
जाउँ के?
के गर्ने हो? तपाईँहरू जानुभयो भने कहाँबाट जान्छु म?
जाउँ न। हँ? सेवालिवाङ के?
मैले यहाँ भर्खर फोन हानिरहेको तपाईँलाई।
इन्ट्रेस्टेड त जाने मन हो,
हजुर, तपाईँ जानु जानु दुईजना हुन्छ।
जाने मन हो भने बाइक गएर जानुपर्छ।
मैले
तपाईँहरूलाई म अहिले घुसकोटको हाम्रो खबाङ बेसी बजार भिजिट गराइरहेको छु है। हाम्रो यहाँ चाहिँ एकदम प्रतिष्ठित मेडिकल, राप्ती मेडिकल हल। हाम्रो फुपू फुपाजु जाउँ हिउँ खेल्न। डोमिनार पनि बसिरहेको छ 400 यहाँनिर हाम्रो धीरनजीको। नेपाल बन्दैछ बन्दैछ, देख्न सक्नुहुन्छ यतातिर पुरै मेसनरी वाल,
हाम्रो नेपाल यस्तै छ भन्न पाइएन।
प्लम वाल। तर जे भयो नि हाम्रो नेपाल यस्तै छ, हामी नेपाल हो, जे गरे नि हुन्छ भन्ने खालको मैले डाइलगहरू चाहिँ धेरै ठाउँमा सुनिरहेको छु। त्यो चाहिँ भन्नै भएन है, बिल्कुलै भएन। यस्तो यस्तो ब्युटिफुल छ नेपाल। नेपाल हामीले हाम्रो नेपाल यस्तै छ, चलिहाल्छ जस्तो भयो नि भन्ने खालको भावना आफ्नो हुन्छ नि, त्यो मन भएको हुनाले चाहिँ नेपाल बिग्रिरहेको, खासमा बनिरहेको छ त। मान्छेलाई विकास चाहिँ फुमन्टर छुमन्टर गरे जस्तै चाहिएको छ, तर विकास भन्ने कुरा बिस्तारै हुने कुरा हो। जे कुरा नि। कँवर ब्रदर्स सेवालिवाङको हो यो, कुँवर ब्रदर्स कहाँको हो यो? हेलो हेलो, हजुर
गौमुखी एक्सप्रेस चाहिँ
गौमुखी छ कुँवर लेखाएर म सेवालिवाङ कुँवर होला भन्थ्यो। ल है गाइस, हामीहरू चाहिँ अहिले यहाँ मूलघाटको खोला एकदम राख्नै पर्ने पुल बनाउनै पर्ने ठाउँ भनेको चाहिँ यो हो, नौबहिनी गाउँपालिका 4 र 4मा पर्ने। यहाँदेखि नौबहिनी गाउँपालिका 1, 2, र 3 वडामा जानको लागि सहज हुन्छ यो बाटो। पुल बन्यो भने, पुल बनोस्, आगामी सांसदहरूले चाहिँ पुल हालिदिनु होला भन्ने आशा तथा रिक्वेस्ट गर्न चाहन्छु। गाइस, यहाँनिर डेन्जर थियो पहिले बाटो, अहिले यस्तो दामी फिलिली भइरहेछ। हाम्रो नेपाल हो यो।
आज फेरि बाटो त फेरि बबालै हिलो धुलो पनि टप्पै बसिन्छ कि।
अँ के धुलो पनि उठ्दैन। हेर्नुहोस् हाम्रो प्युठानको नौबहिनीको बाटोमा हेर्नुहोस्, किनकि हिजो पानी परेको छ राति, हल्का हल्का धुलो मारेको छ। आज राइड गर्ने पनि बेस्ट टाइम हो कि, नत्र त धुलै धुलो भएर कम हुन्थ्यो यहाँ। अलराइट, हामी टाइम कति भयो अहिले यहाँ? मेरो वाच चाहिँ अब घरमा छुटेछ, अब परिण भाइलाई घडी हेरेर भन्नु पऱ्यो।
10 मिनट भयो 2 बजेर।
2 बजे 10 मिनट भयो, 2 बजे 10 मिनट गइसक्यो। हामी अब 2:10 भनेपछि 3 बजे त ढुक्कले ठुलो गाउँ पुग्छौँ। अनि ठुलो गाउँ पुगेर चाहिँ अब के गर्छौँ भन्ने कुरा चाहिँ उहीँ गएर थाहा हुन्छ। आज सालीहरूसँग चाहिँ डोरी गाउन लगाउँछु मेरो भाइलाई, परिण भाइलाई है।
ठिक छ, ओके, म रेडी हो, रेडी हो।
गाउन रेडी हो नि? ल भाइ चाहिँ डोरी गाउन रेडी, हाम्रो दाइ पनि रेडी हो। मैले साली मिलाउने काम मेरो, डोरी गाउने काम तपाईँहरूको। आइबिर Sir चाहिँ माडल ठोक्नलाई रेडी हुनुहुन्छ उहाँ चाहिँ।
Thank you so much. म आवश्यक परेन, सबै हो।
अझै सबै। अब हामी चाहिँ म्यारिड पऱ्यो, दुईजना चाहिँ अनम्यारिडलाई चाहिँ आज बिहा गरिदिन पनि सकिन्छ है।
हो ल, ठिक छ।
तर फेरि तपाईँहरूको गर्लफ्रेन्ड छन् भने चाहिँ नरिसाउनु होला, सरी भाउजू बुहारीहरू है। ल let's go, ल जाउँ जाउँ सर, ल जाउँ घुमाउनुहोस्। चल्यो। हामी चाहिँ अहिले बौला खोला भन्नेमा आइसकेको छौँ। बौला खोलानिर चाहिँ बनाइरहेको छ त्यहाँनिर।
टप अरे।
सिङ्गल जानुपर्छ क्या होइन?
अँ, त्यो एकचोटि अपलोड गर टेन्सन नलिएको लागि।
आउनुहोस् है त। अगाडि पनि बाइकहरू गएको, धेरै बाइकहरू घुम्न जानको लागि होला सायद है। तपाईँहरूले भन्नुहुन्थ्यो नि त्यो बौला खोलानिर अप्ठ्यारो डेन्जर बाटो यस्तो दामी भयो यहाँ चाहिँ मिले है। मेसिन ट्याक्क रोकिराख, हेरौँ त्यहाँको अवस्था के छ, त्यो अनुसार म इन्फो दिन्छु पछाडि।
त्यो हेर्नु है भाइ है।
10 चक्के टिप्पर चाहिँ यहाँनिर अड्केको छ, मेसिनले तान्दैछ है अब। वाउ, लोड चाहिँ ओभरलोड नै रहेछ है, ट्रक चाहिँ पुरै लोडमा रहेछ, ठ्याक्क पेलेर कुनामा फस्न गएछ क्या। यति धेरै लोड छ कि, यति धेरै लोड छ कि। ओ गुरु, यो ढुङ्गा चाहिँ फालिदिनु पर्छ होला के, टच गर्दो रहेछ।
अलराइट गाइस, हामीहरू चाहिँ अहिले स्याउलीबाङको ठुलो गाउँमा छौँ अनि ठुलो गाउँको बिच बिचमा घुमिरहेका छौँ। जाँदै हुनुहुन्छ सरहरू साथीहरू है। अनि हामी बसेको चाहिँ यहाँनिर हो, हाम्रो मामाको होटेल। अनि यतैतिर बसेका थियौँ। यहाँ चाहिँ कुलपूजा हुँदो रहेछ बुढा मगरहरूको, खड्क पूजा, ए खड्क पूजा है। अनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ जुम्ल्या ढारो छ है, जुम्ल्या ढारो छ है त गाइज। स्याउलीबाङको जुम्ल्या ढारोबाट के देखिन्छ? झाँक्री ढुङ्गा है। ल, स्याउलीबाङ घुम्दै गर्दा हामी अहिले स्याउलीबाङको ठुलो गाउँमा गाउँ जाने पुलदेखि नजिकै छौँ। यो पुलबाट हामी अर्को एउटा पक्की पुल देख्न सक्नुहुन्छ। पक्की पुल तर मान्छे हिँड्ने पुल। यो पुलमा धेरै वर्ष अगाडि चाहिँ यो पुलको जस्ट मुनिबाट चाहिँ खोला थियो अरे। जब यो खोलामा यो पुल बन्यो, पक्की पुल बन्यो, पक्की पुल बनिसके पछाडि खोला चाहिँ डाइभर्ट भएर पल्लोतिरबाट आयो रे है। यो चाहिँ किंवदन्ती, यो पुरानो मान्छेहरूले भनेको अनुसार मैले भनिरहेको छु तपाईँहरूलाई त। जस्ट हामीहरू चाहिँ अहिले कोठीभिर फिस फार्म, जसको प्रोपाइटर शिवलाल घरती मगर सर हुनुहुन्छ, उहाँको माछा फार्ममा चाहिँ हामी जस्ट स्टप भयो, हाम्रो यात्रा यतैतिर ब्रेक भयो। आज हामी चाहिँ स्याउलीबाङमै बस्नेवाला छौँ। अनि यहाँ चाहिँ हाम्रो शिवलाल सरले चाहिँ धेरै मेहनत हाम्रो माछा पालनमा गरिराख्नु भएको छ। यहाँ चाहिँ हामीले माछा फार्म देखिरहेका छौँ। यो माछा फार्मको लागि पनि हल्का एउटा थोरै भिडियो बनाऊँ, माछा खाउँ भनेर हामी आएको थियौँ। हामी माछा खान्छौँ एकछिन अनि लिएर पनि जान्छौँ हामी भोलि है। भोलि कोठीभिर गइन्छ, त्यस पछाडि भोलि बेलुकी ब्याक टु होम हुन्छ मलाई सायद। माछा पनि लिएर जानेछौँ हामीले। अनि माछा आज बसेर यसो हल्का बार्बिक्यू हान्ने कि भन्ने खालको योजना भइरहेछ हाम्रो। शिवलाल सर, हजुरलाई स्वागत छ हाम्रो च्यानलको सानो छोटो कुराकानीमा। हजुरको परिचयबाट सुरु गरौँ।
Thank you so much GM vlog sir. मेरो नाम शिव घरती मगर, प्युठानको उत्तरी भाग स्याउलीबाङमा अवस्थित यो के अरे कमलाडुङ भन्ने ठाउँमा सानसानो एउटा कृषि व्यवसाय गरिरहेको छु, कोसिस गरिरहेको छु।
हजुर, यो माछा फार्म हाम्रो एकदमै चर्चित ठाउँ, हाम्रो प्युठानकै सबभन्दा टप शिखर कोठीभिरको काखमा रहेको स्याउलीबाङको ठुलो गाउँको नजिकै कमलाडुङ भन्ने ठाउँमा चाहिँ माछा पालन गरेर हजुर जस्तो युवा व्यक्तिले हुन्छ नि, अब यस्तो खालको माछा पालन गरेर व्यवसाय गर्छु है भन्ने खालको चाहिँ तपाईँलाई त्यो कन्सेप्ट चाहिँ कसरी बन्यो होला, हल्का छोटो पाउनु सर।
हजुर, म पहिला योभन्दा अगाडि स्पोर्ट लाइनमा थिएँ सर, अनि काहीँ कतै विदेश पनि गयो होइन।
हजुर
त्यसपछि वर्षौँदेखि मैले अरू उसमा पनि इन्टरभ्यू पनि मैले भन्ने यही हो, कसैले सोध्यो भने पनि भन्ने मैले यही हो, वर्षौँदेखि बगिरहेको यो खोला छ, यसले अलिकति युटिलाइज गरौँ, प्लस यो कम्युनिटी हाम्रो यो सोसाइटीलाई बन्न सकिन्छ आइकन बनेर होस् होइन, होइन भने एटलिस्ट गरे चाहिँ हुन्छ है, छरे पाक्छ है भन्ने एउटा बुढा पुरानाको उखान छ होइन।
हजुर
त्यही भएको कारणले गर्दा मैले यसलाई इस्टाब्लिस गर्न खोजेको छु।
हजुर, त्यसरी हजुरको आफ्नो व्यक्तिगत सोच, व्यक्तिगत लगानीमा बनेको है सर यो?
सुरु इनिसियल पिरियडमा मैले परदेशबाट 10 लाखको अनुदान लिएछु, त्यसमा 50-50 ऊ भयो के अरे,
हजुर
50भन्दा मैले बेसी नै खर्च गरेँ। पछि फेरि यसलाई चाहिँ मैले झन्डै 11-12 लाख आसपास मैले फेरि प्लस गरेँ। त्यही भएर लगभग लगभग अब खर्चको हिसाबमा हेर्दा पनि अलिकति बेसी नै छ, लगभग लगभग 30देखि 40को आसपासमा मैले अहिलेसम्म इन्भेस्ट गरिसकेको छु।
एकदम एकदम सर। अनि यो हजुरले सुरुवात गरेको चाहिँ कति वर्ष जति भयो सर अहिले?
अहिले 3 वर्ष पुगेर 4मा रन गर्दैछ सर यो चाहिँ।
ए हजुर हजुर। अनि यहाँको माछा अहिले हजुरको फार्ममा चाहिँ कति सङ्ख्यामा कति जति छन् होला अहिले माछा चाहिँ?
मैले 10देखि 11 हजारको बिचमा मैले भुरा हालेको, अनि करिब करिब 3-4 क्विन्टल मैले अहिले बेचिसकेँ होला यो सिजनमा।
हजुर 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 हजुर
अझै उत्पादन हुँदैछ, अब डिमान्डहरू आइरहेको छ, बेच्ने गरिरहेको छु।
हजुर,
प्लस अब लगभग लगभग अहिलेको लमसममा उसमा गरेर राम्ररी यता ऊ पायो भने चाहिँ मार्केट पायो भने लगभग 70देखि 80 लाखको बिचमा मेरो फार्ममा माछा छ होला सर।
एकदम एकदम। त्यति जति छ है सर?
हजुर सर।
अनि भनेपछि हजुरले यो माछा बिक्री गर्नको लागि बजार चाहिँ कता अलि मेन फोकस हुन्छ नि, अलि डिमान्ड चाहिँ अलि कतातिरबाट आएको छ सर तपाईँलाई?
यो मैले 3-4 ठाउँ जिल्लामा पठाउँछु, कहिलेकाहीँ काठमाडौँतिर पनि डिमान्ड हुँदा त्यतातिर पनि पठाउने गर्छु।
हजुर
कन्ट्याक्टमा रहेको गुल्मीतिर, दाङ भयो, एउटा मेन मार्केट चाहिँ हाम्रो बुटोल भयो के अरे, एउटा ट्रान्जिट पोइन्ट पनि भयो।
हजुर हजुर
अब सिन्स अब यता पूर्व पश्चिम गर्ने बुटोल चाहिँ त्यतातिर चाहिँ अलिकति बेसी जान्छ।
हजुर
प्लस अब लोकल मार्केट हाम्रै प्युठानमा पनि जान्छ, अनि यहीँ गाउँमा पनि राम्रै बिक्री भइरहेको छ।
हजुर हजुर। ए हस्, हजुरको छोटो कुराकानी यतैतिर टुङ्ग्याउँदै हजुरलाई यो थोरै एउटा हजुरको आफ्नो तपाईँलाई चाहिँ माछा कुनै तपाईँ यो हाम्रो यस च्यानलबाट तपाईँ चाहिँ कुनैले चाहिँ ट्राउट माछा खानको लागि त्यस्तो डिमान्ड छ भने चाहिँ उहाँलाई कल गर्न सक्नुहुन्छ। उहाँको कन्ट्याक्ट नम्बर पनि भनिदिनुहोस् सर हजुरको।
हस्, इफ अब वाट्सएप नम्बर पनि यसै नम्बरमा कनेक्ट छ। मेरो नम्बर चाहिँ 9849583812 छ। यसैमा वाट्सएप नम्बर पनि छ, तपाईँहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यदि चाहिएको खण्डमा हामी डेलिभरी गर्न सक्छौँ कहीँ कतै कुनै माध्यमबाट। र यही ठाउँमा आएर भिजिट गरेर घुमेर रमाइलो गर्ने तपाईँहरू यदि इच्छुक हुनुहुन्छ भने तपाईँहरू आउनु सक्नुहुन्छ। तपाईँहरू सबैजनालाई स्वागत छ।
माछा हेरौँ है त।
कुन क्यामेराको छोप्ने हो?
हामीहरू चाहिँ आजको हल्का माछा खाम भनेर है, ट्राउट माछा चाहिँ अहिलेसम्म खाएको थिएन है। ल गाइज, हामीहरू चाहिँ अब माछा खान्छौँ, ट्राउट माछा, स्पेसल्ली हाम्रो प्युठानकै कोठीवीर फिस फार्ममा चाहिँ उत्पादन भएको, हाम्रो प्युठानकै पानीमा उत्पादित, प्युठानकै युवाले चाहिँ हाम्रो उत्पादन गरेको ट्राउट माछा खाँदैछौँ। देख्न सक्नुहुन्छ उहाँले माछा छोप्दै हुनुहुन्छ।
माछा है माछा,
माछा है माछा,
ल हेर्नुहोस् है, हेर्नुहोस्।
ल ल ल ल, सबै सबै झऱ्यो त सर।
सक्छ नि,
माछा छोप्दै हुनुहुन्छ।
जम्प गर्छ माथि
आज हामी
जान्छ नि सर।
जान्छ है माछा, यहाँबाट माथि निस्किन्छ, आमामा बाहिर नि फर्किन्छ होला त्यसो होइन।
माछा
ल सर, माछा निकाल्नु। ल
माछा निकाल्ने क्रममा हुनुहुन्छ हाम्रो सर।
अब
सर
कमन गाइस, यहाँ छ सबै। अब आयो है तपाईँकै एरियाबाट।
वाउ, माछा छोप्न गाह्रो छ।
दुईटा मात्रै आयो यार। ल एउटा त परेको रहेछ नि त, मुसाले खाइदिन्छ कि यसको।
ए पाल रहेछ है, पाल परेको भएर चाहिँ माछा छोप्न कम भयो है, कम छोप्नु भयो।
मुसाले खाइदिन्छ। यो सिकार हो त। निकाल।
वाउ, ए खस्यो खस्यो खस्यो।
सब बाहिर आउँछ यार।
ओइ एउटा इन्च क्याच भएन त,
मुसाको दुला कहाँ छ? गजब गर्ने यार। होइन गर्ने यार।
मुसाले खायो होइन दुला।
त्यो त माछाको गन्धले त्यो खाँदो रहेछ कि, त्यो खाँदो रहेछ यो जाली रिपेयर गर्नुपर्ने रहेछ।
हजुर अँ
अर्को जाली बनाउनु पर्ने भयो। ए चोर मुसाले दुःख दियो है।
Fast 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 fast.
बाहिर कभी नहीं हो सका।
माछा छोप्दैछौँ हामीले अहिले।
ल ल ल छोड्नु छोड्नु ल है।
खोलाको माछा छोप्न सजिलो कि यहाँको माछा छोप्न सजिलो हो दाजी?
यो त
कुन माछा छोप्न सजिलो के?
सजिलो नि यही सजिलै छ।
सजिलै छ होइन कि नै कि त्यो खोलामा यस्तो छोपेर यो उ गर्नु र योमा यसो योमा
यही छ।
यो धेरै सजिलो नि, खोलाबाट यस्तरी निकाल्नुपर्छ भित्रबाट यार।
यो लास्ट तर यो तलको माछा भन्दा लास्ट चिप्लो छ फेरि।
यो चिप्लो छ यो।
हो है, हो त्यो चिप्लो भनेको मैले।
त्योभन्दा चाहिँ यो अहिले यहाँ निकाल।
माछा कृषक मात्रै होइन नि सर, म अलिअलि अप्टिकल पनि गर्छु नि म बेला बेला।
ओ नाइस, यो धेरै भयो, यो बेसी भयो।
यतातिर नि हाल्नु न, तल उ हाल्नु कि धेरै भइसक्यो।
होइन सबै खाने भन्नु।
ल।
साथीभाइले मेरो तर्फबाट।
सर वेट लिनु त, वेट गर्नु न।
केही हुन्न सर, कहाँ दुनियाँ चोरहरूले खाएर हिँड्छ, तपाईँ हामी साथीभाइ छौँ
कहाँ त्यस्तो त्यस्तो त्यस्तो।
देख्ने होइन
होइन।
कति केजी जति त्यो
त्यतिखेर झन्डै 5-6 लाखको माछा मार्नु भएको।
सक्दिनँ।
एउटै सक्नु सक्दैन।
अनि
ल अब
हामी चाहिँ वेट लिन्छौँ है, माछा कति केजी छ भनेर।
जेरो होइन।
वेट मेसिनबाट वेट भइरहेको छ है।
ल है मछली
1.8।
1.834।
नाइस।
अब यसलाई ल पर्विन है मोबाइल नल।
ल है ल।
ल बाबु
प्रवीण भाइ यो उचाल्ने जिम्मा है।
अलिक पुग्दैन कि हेर्नु।
नै नै नै, हो सर भयो। हाम्रो प्रवीण भाइ चाहिँ यो माछा छोप्ने मान्छे हो, माछा भाइको जिम्मा है। भाइ माछा फेरि कुकुरले तान्देला नि फेरि।
तान्दैन तान्दैन, सेफ छ अब मेरो हातमा।
सेफ छ, सेफ छ।
सरी।